हेलो हेलो, यस्तो छ यहाँको बाटो, यहाँको जनताको दैनिक हिँड्नुपर्ने आवजावत गर्नुपर्ने बाटो है यो। यस्तो छ यहाँका नेताले, यहाँको जनताले, यहाँका नेताले गरेर यहाँको जनताले कहिले सुख पाउने। भर्खरै आम निर्वाचन सकिएको छ होइन, जनताले आफ्नो नेता चुनेका छन्। विगतका वर्ष झैँ यो वर्ष पनि अथवा यो पालि पनि अब यस्तै हुने होला। यो टाढाको होइन, यो दुर्गम भनेको मतलब फेरि एकदम त्यस्तो विकट गाउँ नसम्झिनु होला। यो एकदम यो राजधानी, यो काठमाडौँ क्षेत्र नम्बर 7। यसपालि हाम्रो जित्नु भएको छ गणेश पराजुलीले, घन्टीले अत्याधिक बहुमतका साथ विजय गराएको छन् गणेश पराजुलीजीलाई। गणेशजी होइन, हुन त अर्को बाटो छ है फेरि उता, मैले बाटै होइन भनेर भनेको नि, तर म्याक्सिमम् हिँड्ने त्यता चाहिँ यातायातको लागि रहेछ, यो चाहिँ हिँड्ने मान्छेहरूको लागि सर्टकट बाटो। तर यस्तो रिस्क छ यो बाटो। म अस्ति पनि आएको थिएँ, म चाहिँ रहरले हिँडेको हो होइन, तर म रहरले हिँड्दा मलाई एकदम एक्साइटेड भइरहेछ। तर रेगुलर डेली आउजाउ गर्ने मान्छेलाई त एकदम सकस छ नि त। अब गर्न त केही पनि सकिन्न, यो बाटो बन्द गरिदिनु भन्ने पनि मिलेन, यो बाटोलाई राम्रो बनाइदिनु भन्न पनि मिलेन। तर यस्तो छ है बाटो यो, वान मिस्टेक गेम फिनिस, त्यहाँ तल पुगिन्छ झऱ्यो भने 500 मिटर जति तल छ। यस्तो राम्रो छ, कृषि फाटे। तर मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि, त्यो मैले सोधेँ एक कुल विद्यार्थीहरू अघि सँगै म यहाँबाट धादिङ र काठमाडौँको सिमाना परसम्म पुगेँ, त्यो बच्चाहरूसँग गफ गर्दै गर्दै स्कुलका विद्यार्थीसँग, माथि डाँडा गाउँ नागार्जुन माध्यमिक विद्यालय पढ्ने विद्यार्थीहरू, विद्यार्थी भाइ बहिनी हुनुहुँदो रहेछ उहाँहरू। अनि उहाँहरू सधैँ यो बाटो हिँड्नुहुँदो रहेछ क्या, हिउँद बर्खा होइन, किनभने अनि किन यस्तो अप्ठ्यारो बाटो तपाईँले रोज्नु भएको त, उता हाइवे मतलब मेन बाटो हुँदा हुँदै भन्दाखेरि एकदम धुलो उठ्छ, त्यहाँ अफरोड छ, एकदमै धेरै धुलै धुलो छ। अहिले हिउँदमा धुलै धुलो हुन्छ, बर्खामा एकदमै यस्तो छ है। तल बाइक आउँदैछ, यहाँ तलबाट आएको होइन। हिउँदमा यस्तो छ, धुलो हुन्छ, बर्खामा हिलो हुन्छ, अनि यसको जाने कपडा फोहोर भयो, त्यही भएर चाहिँ एकदमै गाह्रो छ भन्ने कुरा सुन्यो होइन। अरू त केही छैन, ठिक छ, राम्रै छ। यतापट्टिको फेरि सौन्दर्य हेर्ने भए त, प्रकृति हेर्ने भए त एकदम राम्रो छ। फेरि हेरेको जस्तो नि हुन्न, यस्तो छ बाटो। ल अलिकता बाटोलाई पहिलो प्राथमिकतामा राखिदिनु होला। यस्तो धन्यवाद।